वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल आज आश्विन 21 गते बृहस्पतिबारका दिन म श्री बुढी गण्डकी त्रिशुली बेनी सङ्गम गौरीशङ्कर सङ्गम गौरीशङ्कर घाटमा आइपुगेको छु र मैले आज हाम्रो शरदीय नवरात्रको प्रारम्भ दिन, घटस्थापना दिन र देवी भगवतीको महोत्सव शुभारम्भ दिन। त्यसैले सर्वप्रथम मैले यहाँको दृश्यलाई देखाउँदै तपाईहरूलाई माताश्रीको स्तुति सुनाउँछु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान एउटा त्यस्तो विज्ञान हो जुन वैदिक साहित्यहरूसँग मिलेर त्यसलाई प्रयोगात्मक रूपले देख्न सकिन्छ। त्यसै कारणले एउटा देवालय र तीर्थहरूको संकल्प गर्दै वैदिक हाम्रो मानव सभ्यतालाई पुनर्स्थापना गर्नका निमित्त यस गोर्खा राज्य नेपालको उर्वर भूमि, वेदको उर्वर भूमि, जहाँ वीरहरूलाई जन्माइन्छ र वीरहरूलाई सम्मान दिने जहाँको वैदिक सनातन धर्म संस्कृति छ, त्यस धर्म संस्कृति भएको राष्ट्रको नाताले पनि हामीले वैदिक विज्ञानको प्रयोग गर्न गइरहेका छौँ। विगत वैशाखदेखि आरम्भ भइरहेको यो वैदिक विज्ञान अनुसन्धान वर्ष परिणाममूलक हिजो आश्विन 20 गते अमावस्याको दिन त्यहाँ आवश्यक पर्ने जे जस्ता स्तुतिहरू थिए तिनीहरूको विषयमा बुढी आमैले उपदेश र शिक्षा दिनुभयो र वैदिक साहित्यमा जुन श्रापहरूको विधान छ, विधि छ, त्यही विधि अनुरूप हामीले जुन देवालय र तीर्थहरू संकल्प गरेर, माता तीर्थधाम संकल्प गरेर त्यहाँ वैदिक शिक्षा दिने जुन संकल्प थियो, ती संकल्पहरूमा जो कोही पनि आजसम्म दुष्टताको पात्र बनेका छन् उनीहरूका लागि जुन त्यस तीर्थको संकल्पकालमा जुन अग्निलाई साक्षी राखेर श्रापको विधि बनाइएको थियो, त्यो विधि अब यस समाजका जो कोही पनि दुष्टहरू हुन् ती दुष्टहरूको पहिला त्यस तीर्थको वातावरणले उनीहरूको पुण्यलाई त्यसै गरी झारिदिनेछ जसरी पाकेका आँपहरू वृक्षबाट आफै झर्ने गर्दछन्। अनि उनीहरूको पाप बढेपछि र पुण्य सकिएपछि उनीहरू त्यसरी नै तडपिनेछन् जसरी एउटा विश्वकर्माको आरण जहाँ काठका कोइलाहरू राखेर आगो जगाइन्छ, जागेको आगोमा राखिएको कुधातु अर्थात् फलाम, लोहा, आइरन, त्यसलाई खुब राम्रोसँग तताएर घनले ठटाएर जसरी विश्वकर्माहरूले विभिन्न प्रकारका आवश्यक विषयहरू, सामग्रीहरू बनाउँछन्। त्यसै गरेर यस माता तीर्थ धामको सङ्कल्प साथ जोडिएको त्यस अग्निले ती सूर्य अग्नि नामले का देवताले, सूर्याग्नि नामका देवताले उनीहरूलाई तह लगाउनेछन् र माता तीर्थ धामको राष्ट्रिय गौरव र वैदिक शिक्षाको वातावरण बन्नका निमित्त साथ दिनेछ भन्ने बुढी आमैको वचन छ। त्यही वचन अनुसार यी आवाजहरू हामीले दुष्ट हिन्दूहरूलाई शिक्षा दिन र अनुशासनको पाठ सिकाउन सन्देशको रूपमा पठाइएको छ। तपाईले भुलले पनि आगो छुनुभयो भने त्यसले पोल्छ नै। तपाई यो नसम्झनुहोस् कि तपाई जहाँ कहीँ भएर पनि त्यस तीर्थलाई विघ्न बाधा पुर्याउने दुष्ट बन्ने पात्र बन्नुभएको छ भने अब हामी वैदिक विज्ञानको प्रयोग देख्न जाँदैछौँ र त्यो प्रयोगमा सबभन्दा पहिला वैदिक साहित्यले जुन दुष्टहरूलाई शिक्षा र अनुशासन दिनका निमित्त श्रापको नै विधि बनाइएको छ, त्यसैले त यो गोर्खा राज्य नेपाललाई ती शासकहरूको अन्याय र अत्याचारका कारणले यहाँका सतीहरूले त्यति बेला जुन श्राप दिएका छन्, त्यति बेलादेखि अहिलेसम्म पनि, आजसम्म पनि यस राष्ट्रको राजनीति कहिल्यै सफल हुन सकेन, न त भोलि हुनेछ। तर हामी वैदिक विज्ञानको प्रयोग देख्न अब यो राष्ट्र गोर्खा राज्य नेपालको राजधर्म परिचय दिनतर्फ जाँदैछौँ र हामीले दैवी र प्रकृति सिद्धिहरू जुन अग्नि सिद्धि छ, वरुण सिद्धि छ, वायु सिद्धि छ, ती सिद्धिहरू माताश्रीका आशीर्वाद र कृपा अनि साथमा श्री महावीर हनुमान र अर्जुनले साथ दिए भने अवश्यमेव यो गोर्खा राज्य नेपालको राष्ट्रिय गौरवलाई विश्वको इतिहासमा गोर्खा राज्य एउटा वेदको उर्वर भूमि हो भन्ने सिद्ध गरेर देखाउने पनि संकल्प लिएका छौँ। त्यसैले त यी बुढी आमैका काखमा बसेर, बुढी आमैका शरणमा परेर जुन प्रकृतिको खुला विश्वविद्यालयमा जस्ता जस्ता शिक्षाहरू मिलेका थिए, तिनै शिक्षाका आधारमा वैदिक विज्ञानको अनुसन्धान गरियो र अब त्यही वैदिक विज्ञानको अनुसन्धानको प्रयोग पनि गरिनेछ। र यो आवाज तपाईहरूका लागि सन्देशका लागि हो। र तपाई यदि यो राष्ट्रको आघात चोट पुर्याउने कुनै दुष्ट हिन्दू हुनुहुन्छ भने अवश्यमेव यिनै आवाजका साथ तपाई आफूलाई धर्म र अधर्मको महायुद्धमा धर्मतर्फ नै उभिनका निमित्त अनुरोध गर्दछु। सत्य र असत्यको जहाँ विचार र विमर्श हुनेछ त्यहाँ तपाई सत्यतर्फ नै उभिनुहुनेछ भन्ने विश्वास लिएको छु। र जहाँ न्याय र अन्यायको वकालत हुन्छ त्यहाँ प्रकृतिले न्याय दिने जुन सनातन परम्परा छ त्यसमा तपाई अन्याय सहेर कहिले पनि नझुकिदिनु होला। किनभने जो अन्याय सहेर झुक्दैन उसले आफूलाई पनि न्याय दिन्छ, समाजलाई पनि न्याय दिन्छ, राष्ट्रलाई पनि न्याय दिन्छ, विश्वलाई पनि न्याय दिन्छ। यस्तो वैदिक साहित्य शिक्षा छ। त्यसैले अन्याय गर्ने भन्दा अन्याय सहने अपराधी हुन्।
यस अर्थमा कि अन्याय गर्ने जहिले पनि एउटा दुईटा हुन्छन् भने अन्याय सहने लाखौं करोडौं हुनुपर्ने हामीले देखेकाले यी आवाजहरू साथ तपाईहरुलाई यो शिक्षा दिन्छ कि कहिले पनि राष्ट्रको हितका निमित्त अन्याय सहेर नझुकिदिनुहोला, विश्वको हितका निमित्त अन्याय सहेर नझुकिदिनुहोला। हामीले वैदिक विज्ञानको प्रयोग देख्न जाँदैछौँ, जुन प्रयोग अत्यन्त सूक्ष्म छ र यो प्रयोग प्रकृतिको दैवी शक्ति र सामर्थ्य साथ जोडिएको हुनाले तपाईले झट्ट बुझ्न नसके पनि बुझ्नेहरूले बुझुन् भनेर नै यी आवाजहरू गरिएको छ। हामी क्रमशः हाम्रा विचारहरूलाई तपाईसँग क्रमशः पठाइ नै रहनेछौँ र आज हामी यही भन्छौँ कि कोही पनि कसैले संकल्प गरिएको तीर्थहरूमा, देवालयहरूमा दुष्ट हुने प्रयास नगर्नु र ती दुष्ट प्रकृतिहरूलाई यस आत्रेय परमहंस डडट भेक्षु तीर्थले ती अग्नि, सूर्य अग्निलाई लिएर उनले निरीक्षण गरिएका बाटाहरूमा पर्नेहरूलाई उनीहरूको पुण्यलाई त समाप्त गराइदिन्छौँ नै, त्यस पछाडिको अगाडिका बाटाहरू एउटा सफल अन्न बाली लगाउने कृषकले जसरी आफ्नो बारी खेतबारीमा आएका झारपातहरू जरैदेखि उखालेर मिल्काइदिन्छ, गाडिदिन्छ, त्यसै गरेर नै एउटा माता तीर्थ धाम संकल्प साथ वैदिक शिक्षाको इच्छा राखेर आमाका आँसुहरूलाई सम्मान दिनका निमित्त गरिएको संकल्पमा जो कोही पनि विघ्न बाधा पार्ने दुष्टहरू छन् भने यो समाजले अवश्यमेव परिचय पाउनेछ भन्ने कुरा यसै आवाजको प्रमाण साथ क्रमशः समय साथ र उनीहरूको जैविक भोगका साथ सबै परिणामहरू देखिन्छ भन्दै मैले आजको भिडियोलाई यतै यतै रोक्छु। रोक्नुको साथसाथै अब मैले देवी प्रपन्नाति अरे प्रसीद प्रसीद मातर जगतो अखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम त्वमेश्वरी देवी चराचरस्य। हस्त, हामी 2078 वैदिक विज्ञान अनुसन्धान वर्ष साथ छौँ। त्यसैले यी आवाजहरूलाई तपाईले बुझ्ने प्रयास गरिदिनुहोला। सर्वबाधा प्रशमनं त्रैलोक्य सखिलेश्वरी एवमेव त्वया कार्यम् अस्मात् वैरी विनाशनम्, अस्मात् वैरी विनाशनम्। हे मा,